म टाढा भए तापनि मेरो मन तपाईँहरूसँगै छ। म जहाँ भए तापनि मलाई सिक्किमको माया छ, मलाई सिक्किमेको माया छ। तर मेरोमा एउटै कमी छ, ममा कुनै जात छैन। म मान्छे हो, मान्छे नै जन्मेको थिएँ, मान्छे भएरै बाँचेको छु, म मान्छे भएर नै मर्छु। तर यति नै हो, हामीहरू जम्मै मिलेर राम्रो काम गऱ्यौँ भने, तपाईँहरूलाई सुख दिउँ, शान्ति दिउँ भने, जुन दिन म यो संसार छोडेर जान्छु त्यो मरेको दिन मैले धेरै मलामी पाउँछु होला। मैले राम्रो काम गरेको छु भने मेरो च्यानमा आएर मान्छेले दुई थोपा आँसु खसाउँछन् होला। मैले राम्रो काम गरेको छैन। 73 सालमा यो नेपाली टोपीको कुरा गर्दा, बक्खुको कुरा गर्दा, गादाको कुरा गर्दा हाम्रो देश गयो, राजा गयो, देश गयो, हाम्रो झन्डा गयो, सब गयो। अब यहाँ जातको कुरा गरेर सिक्किम यहाँदेखि उता जानु चाहिँ हामी दिँदैन। नरहे बाँस नबजे बाँसुरी, यस्ता कुरा गर्नेलाई मास्नुपर्छ, मास्नुपर्छ। सिक्किममा जातीय सद्भावनाको कुरा गर्नुपर्छ, सिक्किममा प्रगतिको कुरा गर्नुपर्छ, सिक्किममा एकताको कुरा गर्नुपर्छ। तर भन्छ भण्डारी 13 वर्ष मुख्यमन्त्री भयो, हाम्रो राई एउटा पनि सेक्रेटरी भएन। त्यसको राईलाई मैले चुवाले बाँधेर लानु माथि चिफ मिनिस्टरको हक पोजिसनमा हुनुपर्छ, अन्डर सेक्रेटरी हुनुपर्छ, त्यहाँदेखि धेरै वर्ष काम गरेपछि डिपुटी सेक्रेटरी हुन्छ, त्यहाँदेखि धेरै वर्ष काम गरेपछि जोइन्ट सेक्रेटरी हुन्छ, अझै धेरै वर्ष काम गरेपछि एडिसनल सेक्रेटरी हुन्छ, त्यहाँदेखि मात्रै सेक्रेटरी हुन्छ, अनि मर्छ, अनि सकिन्छ। एउटा राई जोइन्ट सेक्रेटरी छैन, अनि जोइन्ट सेक्रेटरी पनि अरू सेक्रेटरी भन्दा, अरू जोइन्ट सेक्रेटरी भन्दा सिनियर हुनुपर्छ, अनि मात्रै टपक्क टिपेर लगिन्छ। लाटो दुखी राईहरूलाई गएर साक्युङमा गएर भन्यो, साक्युङमा नि हाम्रो राई सेक्रेटरी छैन, हाम्रो राई सेक्रेटरी छैन। मलाई त यस्तो झ्वाक चल्छ कि यसो गरेर क्या, यसरी होइन यसरी दिएर भ्वाक्कै मुखमा दिएर त्यो दाँतै भित्रबाट छिराउँदा जस्तो झ्वाक चल्छ। कानुन अनुसार पो चल्नुपर्छ त हौ। कानुन मिच्न पाउँछ चिफ सेक्रेटरी, चिफ मिनिस्टरले? कानुन मिच्न पाउँदैन। अब राईकोमा गएर त्यसो कुरा गर्यो, फेरि तामाङकोमा कुरा गर्छ के त, आमै तामाङ एउटा पनि सेक्रेटरी छैन भन्छ फेरि त्यहाँ गएर। हो, त्यो तामाङलाई वाक्कै पारे है। च्याङ्बालाई पनि बोलायो, माइच्याङलाई पनि बोलायो, थेबालाई पनि बोलायो, सबै बसेर कुरा गर्यो। फेरि गयो अर्को ठाउँमा लिम्बू, हौ पत्ता फेरि भन्यो फेरि त्यहाँ लिम्बूलाई। हो लिम्बू फेरि हतार हतार आइ त गयो नि हो, आयो लिम्बूलाई हेर, छैन नि हौ लिम्बू त सेक्रेटरी छैन भन्नाले त अन्याय गर्यो नि। लिम्बू फेरि छैन सेक्रेटरी छैन छैन, आकाशमा पो हेर्छ लिम्बूले फेरि। यस्तो जात जातको कुरा गरेर हुँदैन ज्यू, यो हाम्रो राज्यको दुश्मन हो, अनि त्यो राईको पनि दुश्मन हो, त्यो राईको पनि दुश्मन हो, त्यो लिम्बूको पनि दुश्मन हो। किनभने त्यहाँ समाजमा एउटा आगो लगायो नि त त्यसले। म सुन्दैछु कोनी के गर्नु हुँदैन अरे, कोनी के गर्नु हुँदैन अरे। बाबु हो, सुखले दुःख, दुःखले काल चाहिँ नखोज्नु है। भण्डारी कानुन पनि जान्दछ, कानुन चलाएर हिँड्न पनि जान्दछ, तर सिक्किम र सिक्किमेको रक्षाको लागि कुन कदम लिनुपर्छ त्यो पनि जान्दछ। र यसले गर्दाखेरि यो फोहोर छाडा कुराहरू नगर्नु, यहाँ राम्रोसँगले बसेर काम गर्नु। यी कुराहरूलाई मैले तपाईँहरूलाई बताउनु पर्ने थियो, सबै मैले बताइदिएँ। राजनीति यति नै हो। मैले सरकारी कर्मचारीलाई पनि भनिदिएको छु, नबिराउनु, नडराउनु, ट्याक्कै तपाईँ कुनै जाति, मेरो लागि चाहिँ यो औँला काट्दा पनि खुन आउँछ, यो काट्दा पनि, यो सबै खुनको साइनो छ, हाम्रो खुनको साइनो छ। हाम्रो शिरमा धर्म राखेको छ, कर्म गर्नुपर्नेछ। यहाँ गाउँमा बिथोल्ने काम कसैले नगर्नु। जहाँ बिथोलिँदैछ त्यहाँ इन्क्वायरी हुँदैछ, इन्क्वायरी हुँदैछ। सरकारी कर्मचारी पनि कुरकुर नगर्नु, कुरकुर गर्ने साथै राजनीति गर्ने आउनु मैदानमा। बहुत लडिएको नि हौ, राजीव गान्धीका शाखा सन्तानसँग पनि लडेको, बुढीसँग पनि पो लडेको त हौ, बुढी नैसँग नि हौ लडेको, तपाईँहरूको सामनेमा छ। राजीव गान्धीसँग पनि लडेको, इन्दिरा गान्धीसँग पनि लडेको, सबसँग लडेको, कम्युनिस्टसँग पनि लडेको, झुल्के घामसँग पनि लडेको, अस्ताको घामसँग लडेको, सबसँग लडेको। हामीलाई डर छैन। हामीहरूले धामीले भने जस्तो मोरो त्यही धामीको कुरा आउँछ क्या। अच्छा जोगीको कुरा गरौँ न त, धामीको नगरेर जोगीको। आकाश बाँधौँ, पताल बाँधौँ, सिमे भूमे देवी देवता सब बाँधौँ, हामीले सब बाँधेको छ। सिक्किमको जनता त्यस्तो बैगुनी त छैन नि हौ। हामीले यत्रो काम गरेर सिक्किमलाई यस्तो बनाउँदा पनि फ्याट्टै त छोड्दैन होला नि हौ। छ होला नि हौ, कुनामा अलिअलि माया त छ नि हौ। हेर बुढाहरू हाँसेका छ त। हामीहरूलाई त्यति भए भयो। तपाईँहरूलाई अझै राम्रो गर्ने हाम्रो प्लान छ। अब मानिलिनुहोस्, त्यो टिस्टामाथि एउटा प्रोजेक्ट ल्याउँदैछौँ 2000 करोडको, त्यो बढ्दै जाँदा 2700 2800 करोड हुने। त्यहाँ काम दाम हाम्रो सब गर्ने भारत सरकारसँग लडाइँ गर्दैछ। त्यति मात्रै होइन, अरू के के ल्याउनु छ तपाईँहरू हो यसरी गजक्क बसिदिनुहोस्, तपाईँलाई दुःख छैन। यी भाषाको लागि आन्दोलन गर्नु परेन, आइयो। नागरिक हकको लागि आन्दोलन गर्नु परेन, बेला बेला यस्तै मात्रै जमघट मात्रै हो, आइगयो। तपाईँलाई ठुलो दुःख त एउटै छ कि 24 तारिक मईमा चाहिँ गान्तोक आइदिनुपर्छ क्या, गाडीमा चढेर। सानो दुःख होइन, गाडीमा चढेर त्यहाँ आउनु पर्यो। अब दुःख सुख खान त्यहीँ अब मुख्यमन्त्री अरू मन्त्रीसँग बसेर खायो बगडा। म त तपाईँहरूसँगै खाँदैछु, तपाईँहरू अलिक छिटो छिटो खान्छ, म त केही पनि भ्याउँदैन। भरे उब्रेको क्या, उब्रेको मामरी मात्रै भेटिन्छ। त तपाईँहरूसँग बसेर र कहीँ हिन्दुस्तानमा यस्तो छ र? कहीँ छैन। दुखाइ पिराइ भयो सरकार, छोराछोरीलाई केही भयो सरकार, चामल सक्यो सुई पार्यो आइगयो चामल, केही दुःख छैन। त यस्तो राम्रो प्रकारले तपाईँहरूले राजाको समय पनि हेऱ्यो, काजीको समय पनि हेऱ्यो, अब जनताको सरकारको समय पनि हेऱ्यो। र यसैले गर्दाखेरि मैले तपाईँहरूलाई जो बताउनु परेको थियो मैले बताएँ। र म तपाईँहरूको थुमथुममा मेरा साथीहरूले 1 जुलाईदेखि मिटिङ गरे, सबैतिर मिटिङमा मलाई आउने इच्छा छ। मलाई टाँसीदिन आउनु मनपर्छ, यक्षम आउनु मनपर्छ, सोमबारे जान मनपर्छ, ही बर्मेक जान, देन्ताम जान मलाई मनपर्छ। तर बाउ हो, मैले शासन पनि चलाउनु पर्यो, सिक्किम सरकार पनि चलाउनु पर्यो। म एक दिन बाहिर बस्यो भने उहाँ काम बित्छ, अड्किन्छ। फेरि दिल्लीसँग पनि म काम दाम गर्नु पर्यो, दिल्लीलाई पनि कन्याउँदै गऱ्यो त्यो भैँसीलाई पनि, फेरि यता जनताको काम पनि गर्नु पर्यो। र कोही मुस्किलले म अस्ति नाम्ची आइपुगेँ, एकै दिनमा 3वटा भाषण गरेँ। हिजो सोरेङ आइपुगेँ, सोरेङमा भाषण गरेर त्यहाँदेखि बातचित गरेर फेरि राति म माथि आएँ। मेरो सरकारी कर्मचारी सबैको एउटा दुईवटा दुःख रहेछ, त्यो मैले सुने, अब गर्नुपर्छ, फेरि सुनेर मात्रै हुँदैन, फेरि आउँदा कोही हौ भन्यो भने त माऱ्यो फेरि। त्यसले गर्दा त्यो गर्नु पर्यो। र यहाँ आइयो, यहाँ तपाईँहरूसँग भेट्यो, रातभरि पानी पर्यो, भगवानको कृपाले गर्दाखेरि, जनताको आशीर्वादले गर्दाखेरि यी अब पानी पनि बन्द छ, घाम पनि छैन, पानी पनि छैन, ठिक्क छ हो कि ठिक्क हो। तपाईँहरूको सरकार पनि ठिक्क छ, सरकार पनि ठिक्क छ है। यहाँदेखि अलिक बेसी खोज्यो भने चाहिँ के के भेट्छ कोनि म जान्दिनँ, पहिला भेटेकै हो, पहिला भेट्यो नि त एकताल होइन, त फेरि भेट्ने कोसिस नगर्नु।
र म यही भन्छु, भगवानले, सिक्किमको देवी देवताले तपाईँहरूको छोराछोरीलाई रक्षा गरून्, तपाईँ बाबुआमाको दुखाइ पिराइ केही नहोस्, सधैँ तपाईँहरूलाई यतै सुख शान्ति भएको म सुन्न पाऊँ। म टाढा भए तापनि मेरो मन तपाईँहरूसँगै छ। म जहाँ भए तापनि मलाई सिक्किमको माया छ, मलाई सिक्किमेको माया छ। तर मेरोमा एउटै कमी छ, ममा कुनै जात छैन। म मान्छे हो, मान्छे नै जन्मेको थिएँ, मान्छे भएरै बाँचेको छु, म मान्छे भएर नै मर्छु। तर यति नै हो, हामीहरू जम्मै मिलेर राम्रो काम गऱ्यौँ भने, तपाईँहरूलाई सुख दिउँ, शान्ति दिउँ भने, जुन दिन म यो संसार छोडेर जान्छु त्यो मरेको दिन मैले धेरै मलामी पाउँछु होला। मैले राम्रो काम गरेको छु भने मेरो च्यानमा आएर मान्छेले दुई थोपा आँसु खसाउँछन् होला। मैले राम्रो काम गरेको छैन भने कुकुरले जस्तै मुती राखेर हेर्छन्, बल्ल मऱ्यो भन्छ, सक्यो, मेरो इतिहासै सक्यो, सबै सक्यो। त्यतिले गर्दाखेरि यी कुराहरू तपाईँहरूलाई म भन्दै बिदा लिन्छु। धन्यवाद।